अनि यो खेलो मेलो जो भइरहेको छ ती अपराधीहरू हुन्, तिनलाई कानुन अनुसारको कारबाही हुनुपर्छ। म तपाईहरुलाई एउटा आग्रह गर्न चाहन्छु, हतकडी हात पछाडि लगाएर, हतकडी लगाएर, घोप्टो मुन्टो लगाएर जेल हाल्छ त्यहाँको सरकारले। काङ्ग्रेस र कम्युनिस्टका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरुले जतिसम्म ल्याउनु भयो तपाईहरुलाई धन्यवाद, अब ठाउँ खाली गर्नुहोस्। अब तपाईहरुले यो व्यवस्था ठेक्न सक्नुहुन्न, किनकि तपाईको हातमा गीता छ तर तपाईको मन धन तन सबै बाइबलतिर छ। तपाई कसैलाई बोल्नै दिनुहुन्न र आम रूपमा देशभरि प्रत्येक तपाईका अङ्गहरूलाई तपाईका क्याडर्सहरूले इन्फेक्ट गरिदिएका छन् र रिसोर्स जति सबै तिनले लगेका छन्, आम नागरिकले केही पाएका छैनन्। त्यसैले यो लोकतन्त्रको फ्रुट्स आम नागरिकले पाएनन्। अहिले किन पाएनन्? किन पाएनन् भने हामी कहाँ दलतन्त्र मात्रै होइन, यो नेतातन्त्र, नेताक्रेसी सुरु भयो। यो डबल स्ट्यान्डर्ड, यो हिपोक्रेसी, पोलिटिकल हिपोक्रेसी बन्द गर्नुभयो भने फिलोसफिकल चेत भएका मानिसहरू आउनेछन्। रविजीहरू जस्ता मान्छे आएका छन्, बालेनजीहरू जस्ता मान्छे आएका छन्। यो व्यवस्थाले जनतालाई राइट दिएको छ, त्यो राइटको एक्सर्साइज जनताले गर्नेछन् र काङ्ग्रेस र कम्युनिस्टबाट सम्भवतः यो देश 84 सम्ममा मुक्त हुनेछ। नेता र जनताको बीचमा निश्चित अवधिको लागि कन्ट्र्याक्ट हुनुपर्छ, जसले कन्ट्र्याक्टको भाइलेसन गर्छ त्यसलाई कानुनी कारबाही हुन्छ। हामीले त्यो सोसल कन्ट्र्याक्टको थ्योरी पढेका छौँ। अचम्म लाग्छ मलाई नेताहरूको यो दुईवटा पर्सनालिटी जुन छ, पर्सनल सेक्रेट पर्सनालिटी र public personality in front of the camera हो, यो देखाइदिनुहोस्। 50 लाख मानिसले नेपालमा काम नगरी लुटेर खान्छन्, तिनले काम गर्दैनन्। 2.5 करोड नेपालीले काम गर्ने अनि तिनले तिरेको ट्याक्सबाट 50 लाख मानिस काम नगरी लुटेर खान्छन्। हो, दलतन्त्र भनेको यही हो। हामी गणतन्त्रका स्वतन्त्र नागरिक हौँ, हामी कसैका दास होइनौँ, कसैका रैती होइनौँ, कसैलाई जदौ गरेर भुजा जिउनार गर्ने, कसैले ढिँडो र गुन्द्रुक पनि खान नपाउने, कोही हवेलीमा बस्ने, कोही झुप्रोमा पनि बस्न नपाउने, कोही आसन ग्रहण गर्ने, कसैले चकटी पनि नपाउने।
देशमा यो दलतन्त्रले आफ्नो लुट आतंकको चरम सीमा पार गरिएको सन्दर्भ छ। आज शहीदहरूको सबमाथि नेताहरूले आफ्नो साम्राज्य खडा गरेको छ। नेपालमा जनताको मौलिक हकको रूपमा ग्यारेन्टी गरिएको शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरूलाई पनि नामेट पार्ने काम गरिरहेको सन्दर्भ छ। तपाई हामी वीर अस्पताल महाराजगञ्ज टिचिङमा एउटा बेड चाहियो, औषधि चाहियो भने पनि नेताजीको फोन कुर्नुपर्ने स्थिति छ। विद्यालयहरूमा वर्षभरिमा पनि पाठ्यपुस्तक पुग्दैन। सार्वजनिक विद्यालयहरूमा तहगत र विषयगत शिक्षकहरूको दरबन्दी मिलान गरिँदैन, गुणस्तरीय शिक्षाको आधार छैन, भरपर्दो स्वास्थ्य उपचार छैन। यस्ता लुटकारी व्यवस्थालाई हामी गणतन्त्र मान्न सक्दैनौँ। यो छद्मवेशी हो। यो लुटकारी व्यवस्थाको अन्त्यसहित देशले अग्रगमनको दिशा हासिल गर्न सक्नुपर्छ भन्ने शुभेच्छा एवं शुभकामनाका साथ।
कहिले कहिले रेसिस्टेन्स हुन्छ परिवर्तनको विरुद्ध। पुराना खाना पाइरहेका खाइरहेका शक्तिहरूले परिवर्तन गर्न दिँदैनन्, त्यसलाई अर्गनाइजेसनल रेसिस्टेन्स भन्छौँ। हो, त्यो रेसिस्टेन्स गर्ने शक्ति कहिले कहिले पावरफुल भएर आउँछ, तर त्यो फेक हो, त्यसको पावर केही दिन हो। जनताको शक्तिको अगाडि 70 वर्ष हजारौँ हजार मान्छेको बलिदानबाट आएको यो गणतन्त्र दुई चारजना मान्छेले सडकमा नारा जुलुस गर्दैमा गणतन्त्र कहीँ जाँदैन। र त्यसैले म तपाईँ पत्रकार साथीहरूलाई, हामी गणतन्त्रका स्वतन्त्र नागरिक हौँ, हामी कसैका दास होइनौँ, कसैका रैती होइनौँ, कसैलाई जदौ गरेर भुजा जिउनार गर्ने, कसैले ढिँडो र गुन्द्रुक पनि खान नपाउने, कोही हवेलीमा बस्ने, कोही झुप्रोमा पनि बस्न नपाउने, कोही आसन ग्रहण गर्ने, कसैले चकटी पनि नपाउने। मैले यो केवल कहिले कहिले साथीहरू भन्छन् रे बाटो के हो, बाटो त तपाईहरुले चिन्तन नै गर्नु भएको छैन, बाटो कहाँबाट पत्ता लाग्छ? त्यसैले म यो गणतन्त्रको विषयमा तपाईहरुसँग कुरो सेयर गर्दाखेरि म अमेरिकाको तेस्रो राष्ट्रपति थोमस जेफरसनबाट, थोमस जेफरसन जब लिबर्टीको बिलमा सिग्नेचर गरेर संसद भवनबाट बाहिर निस्किनुभयो, उहाँ तेस्रो राष्ट्रपति हुनुहुन्थ्यो र तेस्रो राष्ट्रपतिको हैसियतले उहाँले जब लिबर्टीको बिलमा स्ट्याम्प लगाएर बाहिर निस्किनुभयो, गेटमा एकजना महिलाले उहाँलाई भेट्नुभयो र प्रश्न गर्नुभयो, जेफ्स तिमीले आज कस्तो बिल बनायो? जेफरसनले उत्तर दिनुभयो गर्वका साथ, रिपब्लिक।
अनि ती महिलाले सोधिन्, किन रिपब्लिक? जेफले उत्तर दिनुभयो, the power is vested in people, people is the source of power, power comes from people. हामी अमेरिकीहरूले आज एउटा घोषणा गर्यौँ कि पिपुल नै शक्तिको आधार हो, शक्तिको स्रोत जनता हो। त्यो घोषणा तेस्रो राष्ट्रपति थोमस जेफरसनले गरे र ती महिलालाई उत्तर दिँदै भने, अब अमेरिका सम्पूर्ण शक्तिको स्रोत जनता हो भन्ने ठाउँमा हामी पुग्यौँ भनेर उनले उत्तर दिए। र त्यतिखेर उनले म डेमोक्रेसी पनि भनेनन्, पार्लियामेन्ट पनि भनेनन्, उनले केवल एक शब्दको उच्चारण गरेका छन्, त्यो हो रिपब्लिक। अनि ती महिलाले भनिन्, मोनार्की किन नहुने? मोनार्कीको बारेमा जब, किनकि अमेरिका पनि ब्रिटिसको कोलोनी नै थियो, भर्खर भर्खर ब्रिटेनबाट अमेरिका त्यो कोलोनीबाट मुक्त भएको थियो। अनि ती महिलाको प्रश्नमा किन मोनार्की नहुने भनेर भनेको प्रश्नमा उनले के भन्छन् भने, मोनार्की वा अथोरिटेरियन रुलमा दुई तीन किसिमको फ्लज, तीन किसिमको गल्ती हुन्छ। पहिलो कुरो, सुप्रिम अथोरिटी मोनार्क हुन्छ, राजा हुन्छ। सुप्रिम अथोरिटी अथवा अथोरिटेरियन गभर्मेन्ट सुप्रिम हुन्छ र उसले कानुन बनाउँछ, अरूको लागि बनाइदिन्छ। त्यसो गर्दा त्यो राजा महाराजाहरू कानुनभन्दा माथि हुन्छन्। त्यसैले अमेरिकी जनता अब कोहीलाई कसैलाई पनि कानुनभन्दा माथि राख्न चाहँदैनन्। त्यसैले हामीले भन्यौँ कानुनको शासन उनले थपे। त्यसो भए राजतन्त्र चाहिँ किन हुँदैन त भनेर अर्को उनले उत्तर के दिन्छन् भने, राजतन्त्रमा कानुन राजा महाराजाहरूले बनाउने भएको हुनाले अथवा सीमित मान्छेले बनाउने भएको हुनाले उनीहरू कानुनबाट प्रोटेक्टेड हुन्छन्, तिनलाई कानुनले प्रोटेक्सन गर्छ र अरूलाई कानुन लाग्छ, ह्यान्डफुल मान्छेलाई कानुन लाग्दैन, ती कानुनबाट मुक्त हुन्छन्। त्यसैले तिनलाई कतै कथम कदाचित कानुन लागिहालेछ भने तिनलाई त्यही कानुनले प्रोटेक्सन गरेर अरू जनतालाई कानुन लाग्छ, उसलाई लाग्दैन। त्यसैले अमेरिकी जनता अब प्रत्येकलाई बराबर, कानुनको नजरमा सबै बराबर भएको हेर्न चाहन्छन्। हो, त्यसैले अमेरिका हामीले रिपब्लिकको बिल बनायौँ भनेर उसले उत्तर दिएका छन्। अनि ती महिला तेस्रो प्रश्न गर्छिन्, जेफ, अमेरिकनहरूले अब के प्राप्त गर्छन् त भन्दा उनले उत्तर दिन्छन्, म्याडम, प्लेटोले भनेको जस्तो अमेरिकामा अब बुद्धिमानहरूले शासन गर्छन्, वाइज मानिसहरूले शासन गर्छन्, बुद्धिमानहरूको शासन गर्ने देश अमेरिका हुनेछ। त्यसैले प्लेटोको फिलोसफी, विजडमको अनुसार शासन गर्नुपर्छ भन्ने सिद्धान्त हामीले इन्कर्पोरेट गरेका छौँ। उनले त्यति मात्रै भनेनन्, उनले अब आइन्दा रुसोको जस्तो जनता र नेताको बिचमा करार हुन्छ, जसले करार भङ्ग गर्छ त्यसलाई कानुनी कारवाही हुन्छ। त्यसैले हामीले रुसोको सोसल कन्ट्र्याक्ट पनि स्वीकार गरौँ यो संविधानमा, आजको बिलमा। उनी त्यतिमा मात्र रोकिएनन्, उनले भने यो संविधानमा हामीले जन लकको लिबर्टीलाई पनि इन्कर्पोरेट गरेका छौँ ताकि हरेक अमेरिकीहरू अब कसैले पनि रोक्न सक्दैन उसको प्रगतिको लागि, ऊ कोही माथि डिपेन्ड गर्नु पर्दैन उसको प्रगतिको लागि, उसको ग्रोथको लागि, उसको प्रोग्रेसको लागि, ऊ इन्डिपेन्डेन्ट आफ्नो ग्रोथ गर्न सक्छ। त्यसैले जन लकको लिबर्टीलाई हामीले इन्कर्पोरेट गऱ्यौँ। अनि उनी थप्छन् आदम स्मिथको freedom of economy, economic freedom, liberal इकोनोमीलाई हामीले संविधानमा इन्कर्पोरेट गऱ्यौँ। यसरी चारजना मान्छेको नाम थोमस जेफरसनले नाम लिएका छन्। साथीहरू, हामी राजतन्त्रमा अभ्यस्त भएका मान्छे हौँ। कहिले यहाँ शाहवंशले शासन गर्यो, कहिले मल्लले शासन गर्यो, कहिले किराँत राजाले शासन गर्यो, कहिले कुन राजाले, म इतिहासको विद्यार्थी त त्यति होइन, मलाई धेरै आउँदैन, तर नेपाल आजसम्म 17 वर्षभन्दा अगाडिसम्म राजाहरूकै शासनमा हामी अभ्यस्त थियौँ। गणतन्त्र हाम्रो लागि नयाँ कुरा हो। अमेरिकीहरूले, युरोपियनहरूले 250-300 वर्ष अगाडिदेखि गणतन्त्रको अभ्यास गरे, तर थोमस जेफरसनहरूले जतिखेर राष्ट्रपति थिए उनले त ती चारजना मान्छेको नाम लिए जसले गणतन्त्रको जग बसाल्छ। त्यसैले मैले भने के हामीले प्लेटोको रिपब्लिक हेरेका छौँ?
प्लेटोको रिपब्लिकको स्पिरिट हामीले हेरेका छौँ, एडम स्मिथको इकोनोमिक लिबरलिजम हामीले पढेका छौँ, जन लकेको लिबर्टी इन्डिभिजुअल फ्रिडमलाई हामीले हेरेको छौँ, जुन यो व्यवस्थाको स्पिरिट हो, आत्मा हो, लोकतान्त्रिक गणतन्त्रको आत्मा हो। हामीले रुसोको सोसल कन्ट्र्याक्ट, नेता र जनताको बीचमा निश्चित अवधिको लागि कन्ट्र्याक्ट हुनुपर्छ, जसले कन्ट्र्याक्टको भाइलेसन गर्छ त्यसलाई कानुनी कारबाही हुन्छ। हामीले त्यो सोसल कन्ट्र्याक्टको थ्योरी पढेका छौँ। अचम्म लाग्छ मलाई, बिहान जुरुक्क उठेर एउटा मस्जिदमा जाने अथवा चर्चमा जाने, बाइबलको किताब बोक्ने, दुनियाँलाई देखाउन चाहिँ गीताको किताब देखाउने, चरित्र फरक पर्यो। त्यसैले मैले भने नेपालका नेताहरूमा दुईवटा फेस छ, एउटा क्यामेराको अगाडिको पर्सनालिटी, अर्को पर्सनल लाइफको पर्सनालिटी। पर्सनल लाइफमा बाइबल बोक्ने, पर्सनल लाइफमा प्रार्थना, जिसस क्राइस्टको प्रार्थना गर्ने, तर दुनियाँलाई देखाउनको लागि म त भगवान गीता कृष्णको भक्त हुँ भनेर देखाउने। यो दुईवटा पर्सनालिटीले यो मुलुक गाँजियो, एउटै पर्सनालिटी। म त आग्रह गर्न चाहन्छु आम नागरिकलाई तपाईँहरूको मिडिया मार्फत, जनता नेताहरूको यो दुईवटा पर्सनालिटी जुन छ, पर्सनल सेक्रेट पर्सनालिटी र public personality in front of the camera हो, यो देखाइदिनुहोस्। जुन मान्छे लोकतान्त्रिक गणतन्त्र चाहन्छ त्यसले कहिल्यै आदम स्मिथको लिबरल इकोनोमी हेरेको छ? जग त त्यही हो नि त। हामीले जुन लोकतान्त्रिक गणतन्त्र ल्यायौँ त्यो हाम्रो अभ्यास होइन, यो देशको होइन। त्यो जसरी यो क्यामेराहरू यो देशको होइन, हामीले प्रयोग गर्ने मोबाइलहरू यो देशको होइन, हामीले हवाई जहाज चढ्ने हवाई जहाजहरू नेपालीको इन्भेन्सन हो, हामीले ल्याउने भ्याक्सिन नेपालीको इन्भेन्सन हो, हामीले प्रयोग गर्ने जे जति माइकहरू छन् यो नेपालीको हो, हामीले पढ्ने सर आइज्याक न्युटन नेपाली हुन्। अनि गौतम बुद्धको जसको अभ्यास जापानमा हुन्छ, बुद्धिस्ट फिलोसफीको अभ्यास जो अनेक देशमा हुन्छ, हाम्रो पेटेन्ट राइट छ उनकोमा, त्यो त हाम्रो मान्छे हो। पुष्पलाल नेवार थिए, नेवारका मात्रै हुन्। त्यसैले ज्ञानको इन्भेन्सनको कुनै सीमा हुँदैन। त्यसैले मैले भने राज्य सञ्चालनमा लोकतान्त्रिक गणतन्त्र मानव सभ्यताको सबभन्दा उच्चतम स्रोत हो। तर साथीहरू कता कता हराइदिए। कसैले आदम स्मिथ पढ्दैन। मैले कसैको ज्ञानलाई च्यालेन्ज गरे होइन। आदम स्मिथको एउटा किताब पढिदिनुहोस्, जन लकेको लिबर्टीको एउटा किताब पढिदिनुहोस्, प्लेटोको रिपब्लिकलाई हेरिदिनुहोस्। तपाईँहरू हेर्नु भ्याउनुहुन्न, व्यस्त हुनुहुन्छ भने म जस्ता भित्र किताब पढेर बस्ने मान्छे पनि छौँ, हामीसँग कन्सल्ट गरिदिनुहोस् न। लोकतान्त्रिक गणतन्त्रको स्पिरिट तिनीहरूले क्यारी गर्छन्। र साथीहरू, हामी कतै हराएका छौँ भन्ने कुरा हो, यसको दोष होइन। यो लोकतान्त्रिक गणतन्त्र पुँजीवादी प्रजातन्त्र हो। यो पुँजीवादी प्रजातन्त्र चलाउनको लागि त्यही स्पिरिट बोकेका तिनै मान्छेहरूको स्पिरिट अनुसार हिँड्नुपर्छ। तर मार्क्सवाद र लेनिनवाद र माओसेतुङका रेड बुक पढेर, बीपीका पुस्तक कण्ठ गरेर, पुष्पलालको कम्युनिस्ट घोषणापत्र पढेर लोकतान्त्रिक गणतन्त्र चल्दैन। यो पुँजीवादी प्रजातन्त्र हो, यो पुँजीवादी तरिकाले चल्छ। यो एडम स्मिथको इकोनोमीबाट चल्ने हो, यो प्लेटोको रिपब्लिकन सिस्टमबाट चल्ने हो, विजडमबाट चल्ने हो, ज्ञानको आधारमा चल्ने हो। मैले यति निवेदन गरेँ। त्यसैले हामी आज हराएका छौँ। साथीहरूलाई अनेक प्रश्नहरू छन्। जहाँसम्म दलतन्त्रको कुरो छ, म प्रख्यात सोसोलोजिस्ट ह्याबरमासको, युर्गेन ह्याबरमासको कुरा गर्न चाहन्छु। उनले एक ठाउँमा के भनेका छन् भने, जर्मनका हुन्, बडो ठुलो नियो मार्क्सिस्ट हुन्। उनी के भन्छन् भने, संसदीय पद्धतिमा दलहरूलाई यति बलियो पनि नपार्नुहोस् ताकि यिनीहरूले व्यवस्था परिवर्तन गरिरहन्, उनीहरूले आफ्नो अनुकूलमा व्यवस्था परिवर्तन गर्छन्। दलहरू एक्सेसिभ स्ट्रङ भए, अहिले हामीसँग 50 लाख मानिस कार्यकर्ता छन्। ती कार्यकर्ताहरू प्रशासनमा छन्। एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ता अधिकृत कोही छ, कोही सुब्बा छ, कोही खरदार छ, कोही पिउन छ, कोही सचिव छ। ब्युरोक्रेसी पुरै कार्यकर्ताले भरिएको छ। सेना र पुलिसमा कार्यकर्ता भरिएको छ। अदालतमा न्यायाधीशदेखि वकिलसम्म सबै कुनै न कुनै दलका कार्यकर्ता छन्। जनता जन जनमा श्रीमती एमाले भए श्रीमान काङ्ग्रेस छ, दुईटा मिलेर लुटेकै छन्। तेस्रो माओवादीले यसो धाकधम्की दिन्छ, उसले लुटेकै छ। 50 लाख मानिसले नेपालमा काम नगरी लुटेर खान्छन्, तिनले काम गर्दैनन्। 2.5 करोड नेपालीले काम गर्ने अनि तिनले तिरेको ट्याक्सबाट 50 लाख मानिस काम नगरी लुटेर खान्छन्। हो, दलतन्त्र भनेको यही हो। जिम्बाब्वेको म तपाईहरुलाई एउटा एक्जाम्पल दिन्छु। जिम्बाब्वेमा रबर्ट मुगाबे भन्ने एउटा बडो क्रान्तिकारी सोसलिस्ट नेता हुनुहुन्थ्यो। उहाँले यसै गरी एक छत्र सबैतिर कानुन, अदालत, सेना, पुलिस, अस्पताल, शैक्षिक संस्था हरेक ठाउँमा क्याडराइजेसन गरिदिनु भयो। फलस्वरूप 30 वर्षको उहाँको निरन्तरको शासन पछाडि आज रबर्ट मुगाबे जेलमा हुनुहुन्छ र उहाँकै पार्टीको एउटा मान्छेले विद्रोह गरेर अहिले सैनिकको सपोर्टमा जिम्बाब्वे अहिले एक किसिमको डेमोक्रेसी अर्कोतिर लागिरहेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, तपाईहरू दलहरू बलियो हुँदाखेरि देश बलियो हुँदैन। दलहरू बलियो हुँदा जनता कमजोर हुन्छन् र कमजोर जनताले न्याय पाउँदैनन्। जनता जब कमजोर हुन्छन् उनले उपचार पाउँदैनन्, पढ्न पाउँदैनन्, मान्छेमा विद्रोह हुन्छ। हो, त्यो विद्रोहलाई दबाउनको लागि साथीहरूले पोलिटिकल टुल्सहरू प्रयोग गरेका छन्। त्यो पोलिटिकल टुल्सहरू जब त्यो विद्रोहलाई दबाइन्छ, व्हिप सिस्टम त्यो एउटा पोलिटिकल टुल्स हो। संसदमा बोल्न दिँदैनन् नि त साथीहरूले, व्हिप सिस्टम भन्छन्। त्यसैले मैले भनेको छु, व्हिप सिस्टम खारेज गरिदिनुहोस् न, जनताका प्रतिनिधिले संसदमा बोल्न सक्छन्। यही विद्रोह दबाउनको लागि सेन्ट्रलाइज के अरे डेमोक्रेटिक सेन्ट्रलिजम भन्ने एउटा अर्को कम्युनिस्ट पार्टीमा, खास गरिकन काङ्ग्रेस र कम्युनिस्ट पार्टीले डेमोक्रेटिक सेन्ट्रलिजम भन्ने, जनवादी केन्द्रीयता भन्ने अर्को एउटा पोलिटिकल टुल प्रयोग गर्छन्। उनले त्यहाँ बोल्नै दिँदैनन्। नेताको विरुद्ध कसैले बोल्यो भने स्पोइल सिस्टम छ त्यहाँ, प्याट्रोनेज सिस्टम छ त्यहाँ, तपाईँ कसैलाई बोल्नै दिनुहुन्न। र आम रूपमा देशभरि प्रत्येक तपाईँका अङ्गहरूलाई तपाईँका क्याडर्सहरूले इन्फेक्ट गरिदिएका छन् र रिसोर्स जति सबै तिनले लगेका छन्, आम नागरिकले केही पाएका छैनन्। त्यसैले यो लोकतन्त्रको फ्रुट्स आम नागरिकले पाएनन्। अहिले किन पाएनन्? किन पाएनन् भने हामी कहाँ दलतन्त्र मात्रै होइन, यो नेतातन्त्र, नेताक्रेसी सुरु भयो। पार्टीक्रेसी मात्रै होइन, यो पार्टीक्रेसीको संज्ञा मलाई एउटा पोलिटिकल साइन्टिस्ट, इटालियन पोलिटिकल साइन्टिस्टको यतिखेर याद आउँछ। उनले के भन्छन् भने जुन देशमा दलतन्त्र सुरु हुन्छ त्यो अन्ततोगत नेतातन्त्र लिडरक्रेसीमा परिणत हुन्छ र लिडरक्रेसीले त्यो व्यवस्था सकिन्छ। त्यसैले हामीलाई यो व्यवस्था प्यारो छ। काङ्ग्रेस र कम्युनिस्टका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले जतिसम्म ल्याउनु भयो तपाईँहरूलाई धन्यवाद। अब ठाउँ खाली गर्नुहोस्। अब तपाईँहरूले यो व्यवस्था ठेक्न सक्नुहुन्न, किनकि तपाईँको हातमा गीता छ तर तपाईँको मन, धन, तन सबै बाइबलतिर छ। मैले बाइबललाई नराम्रो भनेको होइन, मेरो कुनै म रिलिजियस फ्रिडम भन्ने मान्छे हो, आफ्नो धर्म वैयक्तिक कुरा हो, खालि मैले उदाहरण मात्रै दिएको। तपाईँ मन वचन कर्मले बाइबलको प्रार्थना गर्नुहुन्छ तर दुनियाँलाई देखाउनलाई गीता च्याप्नुहुन्छ, नगर्नुहोस् त्यो। यो डबल स्ट्यान्डर्ड, यो हिपोक्रेसी, पोलिटिकल हिपोक्रेसी बन्द गर्नुभयो भने यो गणतन्त्र जति उत्तम व्यवस्था संसारमा अर्को छैन। यही गणतन्त्र अमेरिकामा छ, यसले विकास गरिरहेको छ। यस्तै लोकतान्त्रिक गणतन्त्र भारतमा छ, आज तेस्रो इकोनोमिक पोजिसनमा भारत पुगेको छ, अनि नेपालले किन फङ्सन गर्दैन? त्यसैले म आग्रह गर्न चाहन्छु साथीहरूलाई, हतार नगर्नुहोस्। अमेरिकामा पनि तेस्रो राष्ट्रपतिले लिबर्टीको बिल पास गरेका हुन्। भर्खर यहाँ 15 वर्ष हुँदैछ, 84सम्ममा अहिले भएका सिनमा भएका थुप्रै नेता विस्थापित हुन्छन् र कमसेकम प्रभु शाहजी जस्ता यस्ता अलिकति फिलोसफिकल चेत भएका मानिसहरू आउनेछन्। रविजीहरू जस्ता मान्छे आएका छन्, बालेनजीहरू जस्ता मान्छे आएका छन्। यो व्यवस्थाले जनतालाई राइट दिएको छ, त्यो राइटको एक्सर्साइज जनताले गर्नेछन् र काङ्ग्रेस र कम्युनिस्टबाट सम्भवतः यो देश 84सम्ममा मुक्त हुनेछ। र यही गणतन्त्रले अबका नागरिकहरू फेरि कसैलाई पूजा मानेर, भगवान मानेर मलाई हजुर अधिकार दिनुहोस् भनेर ढोग्दै, घुँडा टेक्दै, पैसा दाम चढाउँदै अबका जेनेरेसन हिँड्नेवाला छैन। त्यसैले म पुनः गणतन्त्र नै यो देशको विकल्प, अब फेरि ट्रान्जिसनल फेजमा लिएर जाने, देशलाई अर्को 15 वर्ष ट्रान्जिसनल फेजमा लिएर जाने, यो संविधान समाप्त गर्ने, अनि यो खेलो मेलो जो भइरहेको छ ती अपराधीहरू हुन्, तिनलाई कानुन अनुसारको कारबाही हुन्छ, हुनुपर्छ। म तपाईहरुलाई एउटा आग्रह गर्न चाहन्छु, अमेरिकामा अमेरिकी डेमोक्रेसीको विरोध गर्न पाइन्छ? मलाई एउटा इक्जाम्पल दिनुहोस् त।
हत्कडी हात पछाडि लगाएर, हत्कडी लगाएर, घोप्टो मुन्टो लगाएर जेल हाल्छ त्यहाँको सरकारले। भारतमा भारतीय डेमोक्रेसीको विरोध गर्न पाइन्छ? लोकतन्त्र भनेको पछाडि फर्किने तन्त्र होइन, यो त अगाडि बढ्ने हो, जनतालाई समुन्नत पार्ने हो, रोजगारी दिने हो, उपचार गराउने हो, पढ्न दिने हो, स्वतन्त्रतापूर्वक हिँड्न दिने हो, उड्न दिने हो जनतालाई। त्यो व्यवस्था हो लोकतान्त्रिक गणतन्त्र भनेको। यति भन्दै म यहाँहरू साथीहरूलाई यो गणतन्त्र आउँदो पुस्तौँ पुस्तासम्म चल्ने लामो लम्बे रेसको घोडा हो, यो यसै गरेर चलाउनु पर्छ भन्ने भावना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।